अहिलेको लागि हामी पानीजहाज, मोनोरेल, सेटेलाइट केही पनि कुरा गर्न चाहँदैनौँ। हामी ड्राइभिङ लाइसेन्स कसरी टाइममा दिन सकिन्छ, मान्छेले घरमै बसेर, पसलमै बसेर, अफिसमै बसेर कर कसरी तिर्न सकिन्छ, करलाई सिम्प्लिफाइड कसरी गरिदिने, जुन मान्छेले पार्टिसिपेटरी ट्याक्स पेयर्सको रूपमा काम गरोस्। यो कुरा प्राइभेट सेक्टरलाई अझै ब्रोड, सहज, बिजनेस इन्भाइरोमेन्टलाई सहज कसरी बनाइदिन सकिन्छ, मान्छेहरू उद्यमशीलताको यात्रा चाहिँ सुरु गर्ने तर खतम कहिले गर्ने भन्ने बाटो नै नदिएको देशमा मान्छेलाई चाहिँ उत्पादनशीलता बढाउनको लागि सार्वजनिक सेवालाई सहज गर्ने, ट्राफिकमा धेरै कुर्न नपरोस्, प्रोडक्टिभ होस् धेरै। र यो सबै चिज गर्नको लागि चाहिने के हो त? पूर्वाधार र जनशक्ति। युनिभर्सिटी 14वटा बनायो, सबैले दाबी गर्नुहुन्छ। अहिले धनुषामा पनि एकजना उम्मेदवारले दाबी गर्नुहुन्छ मैले युनिभर्सिटी बनाएँ, तर मेरो प्रश्न त्यो युनिभर्सिटीबाट उत्पादन भइरहेको जनशक्ति चाहिँ कस्तो छ त? त्यो हामी किन सोच्दैनौँ? हामी कहाँ यति हजार किलोमिटर बनाए सडक भन्ने मात्र कुरा गर्यो, तर त्यो सडकमा डेली 8 जनाको डेथ किन भइरहेछ भन्ने कुरा किन गर्दैनौँ हामी?